ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा अखण्ड महादानी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल चैत्र 25 गते सोमबार, तदनुसार 7 अप्रेल 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, सबैभन्दा राम्रो दैवी गुण हो शान्त रहनु, धेरै आवाजमा नआउनु, मिठो बोल्नु। तिमी बच्चाहरू अहिले टकीबाट मुभी, मुभीबाट साइलेन्समा जान्छौ, त्यसैले अधिक आवाजमा नआऊ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, कुन मुख्य धारणाको आधारबाट सबै दैवी गुण स्वतः आउँदै जान्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, मुख्य हो पवित्रताको धारणा। देवताहरू पवित्र हुन्छन्, त्यसैले उनीहरूमा दैवी गुण हुन्छ। यस दुनियाँमा कसैमा पनि दैवी गुण हुन सक्दैन। रावण राज्यमा दैवी गुण कहाँबाट आओस्? तिमी रोयल बच्चाहरूले अहिले दैवी गुण धारण गरिरहेका छौ। गीत भोलेनाथ से निराला गौरीनाथ से निराला कोई और नहीं। हो भोलेनाथ से निराला गौरीनाथ से निराला कोई और नहीं। वे तो बिगड़ी बनाने वाला कोई और नहीं। भोलेनाथ से निराला गौरीनाथ से निराला कोई और नहीं। हो भोलेनाथ से निराला गौरीनाथ से निराला कोई और नहीं। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, जोसँग पनि धेरै नम्रतासँग बिस्तारै कुराकानी गर्नु छ। बोलचाली धेरै मिठो होस्, साइलेन्सको वातावरण होस्, कुनै पनि आवाज नहोस्, तब सेवाको सफलता हुन्छ। नम्बर 2, सच्चा सच्चा प्रियतमा बनेर एक प्रियतमलाई याद गर्नु छ। यादमा कहिल्यै आँखा बन्द गरेर निहुरिएर बस्नु छैन, देही अभिमानी भएर रहनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सबै खजानाहरूलाई स्वप्रति र अरूप्रति युज गर्ने अखण्ड महादानी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी बाबाको भण्डारा सदा चलिरहन्छ, दिनहुँ दिनुहुन्छ, त्यसै गरी तिम्रो पनि अखण्ड लङ्गर चलिरहोस्, किनकि तिमीहरूसँग ज्ञानको, शक्तिहरूको, खुसीको भरपूर भण्डारा छ। यसलाई साथमा राख्न वा युज गर्नमा कुनै पनि खतरा छैन। यो भण्डारा खुला भइरह्यो भने चोर आउने छैन, बन्द राख्यो भने चोर आइहाल्छन्। त्यसैले सदा आफूले पाएका खजानाहरूलाई हेर र स्वप्रति अनि अरूप्रति युज गर, तब अखण्ड महादानी बन्नेछौ। स्लोगनमा बाबा भन्नुहुन्छ, सुनेको कुरालाई मनन गर, मनन गर्नाले शक्तिशाली बन्छौ। अच्छा, ओम शान्ति। आज हामी सुमान लिनेछौँ। म अखण्ड महादानी आत्मा हुँ। म अखण्ड महादानी आत्मा हुँ। ओम शान्ति।